नमस्ते। अहिले म उभिएको स्थान हो इलाम र झापाको सीमामा रहेको सुखानी जङ्गल। सुखानी भन्ने बित्तिकै नेपालीहरूको दिल दिमागमा एउटा ऐतिहासिक दिनको सम्झना हुन्छ, शहीदहरूप्रतिको एउटा सम्मान जाग्दछ। नेपालको इतिहास फर्केर हेर्ने हो भने 2006 सालमा कमरेड पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। 2006 देखि 17 सालसम्मको इतिहास कम्युनिस्ट पार्टीको खास गरी सङ्गठन विस्तारमा, नेपाल कम्युनिस्ट पार्टीलाई विकास र विस्तारमा 2006 देखि 17 साल निकै महत्त्वपूर्ण रह्यो कमरेड पुष्पलालको नेतृत्वमा। 2017 सालमा जब राजा महेन्द्रले कु गर्यो, त्यसपछि दलहरूमाथि प्रतिबन्ध लगाइयो। त्यो इतिहासको हाम्रो एउटा कालो समय थियो। कम्युनिस्ट आन्दोलनको पनि त्यो एक हिसाबले त्यो अँध्यारो समय थियो, त्यो मान्न सकिन्छ। कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट क्रान्तिकारीहरू पनि विभाजित थिए। त्यही बेला ठिक यो झापाको पारिपट्टि नक्सलबारीमा रहेको नक्सलबारीमा नक्सलाइट आन्दोलन सुरु भयो। त्यहाँका क्रान्तिकारी युवाहरूले 2028 वरिपरि, त्यस वरिपरि त्यहाँको चाहिँ सामन्त विरुद्ध अभियान चलाए। त्यहीबाट प्रभावित भएर झापाली क्रान्तिकारीहरूले पनि वर्ग शत्रु सफाई अभियान चलाए। त्यो बेलाको झापाका ठुला सामन्तहरू विरुद्ध वर्ग शत्रु सफाई अभियान चलाए। अहिले नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली, राधाकृष्ण मैनाली, सिपी मैनाली, मोहनचन्द्र लगायतका क्रान्तिकारी युवाहरूले वर्ग शत्रु अभियान चलाए। 2028 वरिपरिदेखि सुरु भएको त्यो अभियानपछि तत्कालीन पञ्चायती शासकले कम्युनिस्ट क्रान्तिकारीहरूमाथि धरपकड सुरु गर्यो। त्यही बेला पक्राउ परेका 5 जना कम्युनिस्ट क्रान्तिकारीहरूलाई जेल सार्ने नाममा, झापाकोदेखि इलाम जेल सार्ने नाममा यही ठाउँमा ल्याएर यहाँ हत्या गरियो। यहाँ 5 जना शहीदहरूको यहाँ शालिग छ, यहीँ हत्या गरिएको। शहीद वीरेन सिंह राजवंशी, उहाँ झापा ज्यामिरगढीको हुनुहुन्छ। 2029 साल फागुन 11 गते यही ठाउँमा उहाँको हत्या गरिएको थियो। शहीद नारायण श्रेष्ठ इलाम फिक्कलको हुनुहुन्थ्यो। 2029 साल यही सुखानीमा लिएर फागुन 21 गते उहाँको हत्या गरिएको थियो। कृष्ण कुइकेल ग्रामणी झापाको हुनुहुन्थ्यो, उहाँको पनि यहीँ हत्या गरिएको थियो। शहीद रामनाथ दाहाल भदौरे, युवा भदौरे तेह्रथुमको हुनुहुन्थ्यो, यहीँ उहाँको हत्या गरिएको थियो। शहीद नेत्र घिमिरे आश्रय तेह्रथुमको हुन्थ्यो, उहाँलाई यहीँ लिएर हत्या गरिएको थियो। नेपालको इतिहासमा, खास गरी परिवर्तनको इतिहासमा, जागरणको इतिहासमा र कम्युनिस्ट क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको इतिहासमा पनि यो ठाउँ अत्यन्तै अत्यन्त। जब 5 जना शहीदहरूमाथि, 5 जना कम्युनिस्ट क्रान्तिकारीहरूमाथि निर्मम दमन गरियो, 5 जना कम्युनिस्ट क्रान्तिकारीहरूको हत्या गरियो, त्यसपछि कम्युनिस्ट क्रान्तिकारीहरू झन् जुर्मुराएर उठे। त्यसैले सुखानीलाई नेपालको कम्युनिस्ट आन्दोलनको एउटा टर्निङ पोइन्ट मान्न सकिन्छ। सुखानी हत्याकाण्ड नेपालको कम्युनिस्ट आन्दोलनको एउटा नयाँ घुम्ती पनि हो, एउटा टर्निङ पोइन्ट हो, जुन टर्निङ पोइन्टबाट फेरि पनि कम्युनिस्ट आन्दोलन जुर्मुराएर उठ्यो। मुर्छाएको कम्युनिस्ट आन्दोलन फेरि जागृत भयो। झापा विद्रोहपछि झापाली युवाहरू चाहिँ सङ्गठित हुँदै, सबै देशभरिका कम्युनिस्ट क्रान्तिकारी युवाहरू सङ्गठित हुँदै, त्यसपछि यहाँको रातो झन्डा समूह, झापाली समूह, मुक्ति मोर्चा, दाङ पश्चिमका दाङ वरिपरि निर्माण भएका चाहिँ गठन भएका त्यो बेलाका विभिन्न ससाना समूहहरू, कम्युनिस्ट समूहहरू चाहिँ एकीकृत हुने जग यही सुखानीले निर्माण गरिदियो। त्यसपछि पूर्वमा नै नेकपा मालेको स्थापना हुँदै कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो। आजको कम्युनिस्ट आन्दोलन नेपालको कम्युनिस्ट आन्दोलन मात्रै नभएर पञ्चायती शासनलाई अन्त्य गर्नको लागि यो भूमिले जग निर्माण गरिदियो। 5 जना शहीदहरूले को रगत बलिदानले पञ्चायती शासकहरूको चिहान खन्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। यो इतिहासको तथ्य हो। आज नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै मूल प्रवाह होइन कि नेपालको परिवर्तन र रूपान्तरणको आन्दोलनको, समृद्धिको आन्दोलनको मूल प्रवाह भएको छ। राष्ट्रिय शक्तिको रूपमा विकास भएको छ। खास गरी नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय स्वाभिमानको सन्दर्भमा नेकपा एमाले आज प्रमुख शक्तिको रूपमा विकास भएको छ, राष्ट्रिय शक्तिको रूपमा विकास भएको छ। आजको नेकपा एमालेको विकास विस्तार अथवा त्यो नेकपा एमालेको जग यो पवित्र भूमिले निर्माण गरेको हो। त्यही भएर यो हरेक कम्युनिस्ट क्रान्तिकारीहरूको लागि एउटा पवित्र भूमि हो, एउटा पवित्र तीर्थस्थल पनि हो। यहाँ 4 जना शहीदहरूको चाहिँ एउटा चाहिँ शालिग राखेको छ, पार्क निर्माण गरिएको छ र अझ यसलाई चाहिँ ऐतिहासिक रूपमा विकास र विस्तार गर्न सकिने सम्भावनाहरू छ। मलाई लागेको यो हेरिसकेपछि खालि यहाँ 4 जना शहीदहरूको शालिग मात्रै राखिएको छ, तर एउटा यहाँ चाहिँ सङ्ग्रहालय राख्न जरुरी छ। हामी विभिन्न देश भ्रमण जान्छौँ, जस्तो मानौँ चीन जान्छौँ। चीनमा जहाँ जहाँ त्यहाँ ऐतिहासिक त्यो बेलाको चाहिँ क्रान्तिकालीन अवस्थाहरूको सबै अभिलेखीकरण गरिएको छ, राखिएको छ। त्यो घटनाक्रमहरूलाई जस्ताको तस्तै प्रस्तुत गरिएको छ। यहाँ पनि त्यो बेलाको चाहिँ झापा विद्रोह र यहाँको हत्याकाण्ड झल्काउने एउटा चाहिँ सङ्ग्रहालय यहाँ राखेर नयाँ पुस्तालाई प्रेरित गर्न सकिन्छ, इतिहासको बारेमा नयाँ पुस्तालाई बुझाउन सकिन्छ, उनीहरूको पुर्खाले लडेर आएको इतिहास सम्झाउनुपर्छ। यो खालि शालिग मात्रै राखेर कम्युनिस्ट आन्दोलनको इतिहास नयाँ पुस्ताले जान्दैन। त्यही भएर यहाँमा चाहिँ एउटा चाहिँ पुस्तकालय अथवा एउटा चाहिँ म्युजियम बनाउन जरुरी छ, ताकि त्यो म्युजियम हेरेर आजका युवाहरूले, आजका नौजवानहरूले आफ्ना पुर्खाहरू, आफ्नो अग्रजहरूप्रति श्रद्धा व्यक्त गर्न सकुन्, आफ्नो पुर्खाहरूले लडेर आएको विगतप्रति गौरवबोध गर्न सकून्। सबैलाई एकचोटि यो सुखानी आउनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
शहीद हुन चाहिँ।